मैले आर एन्टर गरेँ, फर्स्टमा एउटा खुड्किला बनाएँ हो। यसलाई डबल क्लिक गरेँ, सबैलाई सेलेक्ट भयो, मेक ग्रुप गरेँ, ठिक छ?
ठिक छ।
अनि पी गरेँ, 6 इन्च उठाइदिएँ। अनि अब यसलाई कपी गर्ने। यसलाई कपी गरेँ इन्टु 8 हो। मैले अहिले इन्टु 8 मात्र गरेँ। अब म योलाई भर्याङलाई पनि एउटा ग्रुप बनाउँछु, हेर्नु है, सबैलाई सेलेक्ट गर्छु। यो बनाएँ हो। त्यसपछि यहाँ गएर हेर्नु है, अब यो ल्यान्डिङ पोर्सन भयो हो। अब यसलाई मैले डबल क्लिक गरेर, मैले त ग्रुप बनाएको हो नि, कम्पोनेन्ट बनाएको भए पो एउटामा चेन्ज गरेर भए सबै चेन्ज हुन्थ्यो त। अहिले मैले जस्ट यसरी एउटा बनाएँ हो। पहिला सर र भर्याङको जतिवटा खुड्किला छ त्यो सबै बनाएर भ्याउने। डबल क्लिक गरेँ, मेक ग्रुप गरेँ, पी गरेँ, 6 इन्च गरेँ, मुभ गरेँ, यहाँ गरेँ, यहाँबाट यहाँ लगेँ, इन्टु 5 गरिदिएँ। सरी, ग्याप कसरी आयो?
ग्यापमा आयो त्यसमा चाहिँ।
यहाँ हो, यहाँ गरेँ, इन्टु 5 गरेँ हो। यहाँसम्म खुड्किला भयो, माथिको एउटा स्ल्याब भयो हो। अब यति बनाइसकेपछि अब बल्ल कन्ट्रोल ए गरेर एक्सप्लोड गर्ने। पहिला सबै खुड्किला बनाइसकेपछि मात्र एक्सप्लोड गर्ने, आधी बनाएर एक्सप्लोड गर्ने होइन। अब यहाँबाट यहाँसम्म है, त्यहाँबाट मैले 8 फिट गरिदिएँ ल हेर्नु हो। अब पुसपुल गर्ने।
8 फिट टाइप गर्ने हो म्याम त्यो?
8 फिट टाइप गर्ने, 8 फिट जति गरे नि हुन्छ, मलाई त्यो सबै लाइन चाहियो त हो नि, होइन? अनि डिलिट गरिदिएँ मैले, हेर्नु पुसपुल गर्यो।
मेरो हजुर। म चाहिँ यो डिलिट गर्नु खोजेको भित्रको सबै देख्छु कि म्याम, त्यही भएर हलो भाग देख्छु कि त्यो भित्र।
पहिला पुसपुल गर्दाखेरि कन्ट्रोल थिचेर पुसपुल गर्नु पर्यो। जस्तै अब मैले यहाँबाट हेर्नु है, यहाँबाट यहाँसम्म लाइन बनाएँ हो।
अघि सोधेको थिएँ कामले मैले।
अब मलाई यहाँबाट 6 फिट जति चाहियो अरे मलाई। अब मैले यसलाई पुसपुल गर्दाखेरि कन्ट्रोल थिचेर पुसपुल गर्ने। अब एकचोटि कन्ट्रोल थिचेर पुसपुल गरिसकेपछि ल हो।
म्याम हजुरले पुसपुल गरेर कन्ट्रोल थिचेर त्यो डबल क्लिक गर्नुभयो नि।
हो, डबल क्लिक भनेको चाहिँ पहिलाको कमान्ड लिन्छ जहिले पनि।
हजुर, हो।
मैले एकचोटि पुसपुल गरेर त्यति गरिसकेपछि पुसपुल गर्दाखेरि मैले एकचोटिलाई मानौँ होइन, यो एउटालाई मैले पुसपुल गरेँ, यहाँसम्म ल्याएँ नि त, 3 फिटमा ल्याएँ हो। भनेपछि 3 फिट पुसपुल मेरो भइसकेपछि अब मैले डबल क्लिक गरेँ भने मेरो पहिलाकै कमान्ड लिन्छ क्या।
हजुर।
भनेपछि हामीले कन्ट्रोल थिचेर परेन म्याम।
कन्ट्रोल त थिच्नु पर्यो कि पी फेरि क्लिक गरिराख्नु परेन क्या, डबल क्लिक गरे पुग्यो।
Okay ma'am.
त्यो भनेको पहिलाको कमान्ड लिन्छ क्या। ल अब ल डिलिट गर्यो, बुझ्नुभयो? यसमा के क्वेसन?
छैन, यसमा ठिक छ म्याम, एकदम ठिक छ।
ल हेर्नु, भर्याङ त सजिलै बन्यो। ग्रुप बनाउने, पहिला सबैको छुट्टै छुट्टै ग्रुप बनाएर काम गरिसकेपछि अनि मात्र गर्ने।
कन्ट्रोल ए गरेर एक्सपोर्ट गर्ने भन्नुभयो होइन?
हो। पहिला एक्सप्लोड गर्न त कन्ट्रोल ए गरेर सेलेक्ट गर्ने अनि राइट क्लिक गरेर एक्सप्लोड गर्ने। पहिला सबैलाई ब्लक बनाएर काम गर्ने, त्यसपछि ब्लक जतिलाई एक्सप्लोड गर्ने। एउटा एउटा ब्लकलाई एक्सप्लोड गरिराख्नु भन्दा त एकैचोटिलाई सेलेक्ट गरेर एक्सप्लोड गर्दा सजिलो हुन्छ नि, होइन?
एक्सप्लोरलाई के?
एक्सप्लोड भनेको ब्रेक गरेको हो।
होइन, कमान्ड छ त्यसको एक्सप्लोड भनेर।
राइट क्लिक गरेर एक्सप्लोड।
ए हजुर।
राइट क्लिक गरेपछि एक्सप्लोड देखाउँछ। राइट क्लिक गरेपछि एक्सप्लोडको सब देखाइहाल्छ, कमान्ड देखाइहाल्छ। अर्को केही? अरू कसैको? अरू कसैले मेल गर्नु भएको छ मलाई?